शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। प्राथमिक तह समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100, खण्डक सामान्य ज्ञानबाट सोधिने प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, चन्द्र धरातलमा पहिला टेक्ने प्रथम व्यक्ति को हुन्? Option A Yuri Gagarin, B Neil Armstrong, C Dennis T, D Anousheh Ansari. उत्तर चाहिँ अप्सन बी नील आर्मस्ट्रङ। प्रश्न नम्बर 2, एसियाको बिरामी भनेर कुन देशलाई भनिन्छ? Option A Turkey, B Philippines, C Bhutan, D Maldives. उत्तर चाहिँ अप्सन बी फिलिपिन्स। प्रश्न नम्बर 3, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? अप्सन ए उत्तर America, B Antarctica, C Australia, D दक्षिण अमेरिका। उत्तर चाहिँ अप्सन बी एन्टार्क्टिका। प्रश्न नम्बर 4, नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? Option A Chandrajyoti, B Khimti, C Sundarijal, D Thame. उत्तर चाहिँ अप्सन ए चन्द्रज्योति। प्रश्न नम्बर 5, तल दिएका मध्ये कुन गलत हो पहिचान गर्नुहोस्। अप्सन ए टुकुचा नदीलाई इच्छुमती पनि भनिन्छ। बी नेपालमा बग्ने महाकाली नदीलाई भारतमा शारदा नामले चिनिन्छ। सी भैंसालोटन मेची नदीको किनारामा अवस्थित छ। डी राप्ती नदी दोस्रो स्तरको नदी हो। उत्तर चाहिँ अप्सन सी भैंसालोटन मेची नदीको किनारामा अवस्थित छ। प्रश्न नम्बर 6, नेपालको इतिहासमा सर्वप्रथम महाधिराजको पदवी धारण गर्ने राजा को हुन्? Option A Elambal, B Anshuvarma, C Narendradev, D Mandev. उत्तर चाहिँ अप्सन बी अंशुवर्मा। प्रश्न नम्बर 7, थामी जातिको मूल बसोबास कहाँ छ? Option A Gorkha, B Dolakha, C Parsa, D Dhading. उत्तर चाहिँ अप्सन बी दोलखा। प्रश्न नम्बर 8, नेपालको पहिलो उद्योग कुन हो? अप्सन ए जनकपुर चुरोट कारखाना, B Biratnagar jute mill, C Birgunj चिनी कारखाना, डी लुम्बिनी चिनी कारखाना। उत्तर चाहिँ अप्सन बी विराटनगर जुट मिल। प्रश्न नम्बर 9, प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो? Option A 40 crore, B 35 crore, C 33 crore, D 30 crore. उत्तर चाहिँ अप्सन सी 30 करोड। प्रश्न नम्बर 10, विश्व वातावरण दिवस कहिले मनाइन्छ? Option A Jun 5, B Jun 1, C Jun 4, D Jun 3। उत्तर चाहिँ अप्सन ए जुन 5। प्रश्न नम्बर 11, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? Option A radiation, B conductor, C infrared ray, D कुनै पनि होइन। उत्तर चाहिँ अप्सन सी इन्फ्रारेड रे। प्रश्न नम्बर 12, सार्क वाडा पत्रमा कति धाराहरू छन्? Option A 8, B 10, C 12, D 14। उत्तर चाहिँ अप्सन बी 10। प्रश्न नम्बर 13, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? Option A 1955 March 14, B 1955 Jun 15, C 1955 December 14, D 1955 Jun 14। उत्तर चाहिँ अप्सन सी 1955 डिसेम्बर 14।
प्रश्न नम्बर 14, नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मिराजले सँगसँगै अन्तरिक्ष यानमा बाहिर निस्किएर स्पेस वाकको नयाँ कीर्तिमान कहिले बनाएका हुन्? Option A 2019 October 18, B 2019 October 27, C 2019 October 7, D 2019 October 17। उत्तर चाहिँ अप्सन ए 2019 अक्टोबर 18। प्रश्न नम्बर 15, बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2022 कुन देशमा सम्पन्न भएको थियो? Option A Pakistan, B Bhutan, C Bharat, D Sri Lanka. उत्तर चाहिँ अप्सन डी श्रीलङ्का। प्रश्न नम्बर 16, आधारभूत शिक्षा कक्षा 6-8 को उमेर समूह देखाएका मध्ये कुन हो? अप्सन ए 9 वर्षदेखि 11 वर्ष, बी 10 देखि 13 वर्ष, सी 11 देखि 13 वर्ष, डी 10 देखि 12 वर्ष। उत्तर चाहिँ अप्सन डी 10 देखि 12 वर्ष। प्रश्न नम्बर 17, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मलाई आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरेको हो? अप्सन ए शिक्षा ऐन 2028 आठौं संशोधन, बी विद्यालय क्षेत्र विकास कार्यक्रम, सी विद्यालय क्षेत्र सुधार कार्यक्रम, डी चौथो आवधिक योजना। उत्तर चाहिँ अप्सन ए शिक्षा ऐन 2028 आठौं संशोधन। प्रश्न नम्बर 18, मनोविज्ञान आत्म, मन र चेतनाको विज्ञान भन्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? अप्सन ए चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, बी अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, सी व्यवहारको अध्ययन गर्ने विज्ञान, डी मानसिक प्रक्रियाको अध्ययन। उत्तर चाहिँ अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 19, बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेदनात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? अप्सन ए बाल मनोविज्ञान, बी शिक्षा मनोविज्ञान, सी चेतनाको विज्ञान, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए बाल मनोविज्ञान। प्रश्न नम्बर 20, मनोविज्ञान जिन प्याजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? अप्सन ए 3 अवस्था, बी 6 अवस्था, सी 4 अवस्था, डी 5 अवस्था। उत्तर चाहिँ अप्सन ए 3 अवस्था। प्रश्न नम्बर 21, उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ? अप्सन ए अभ्यास, बी उत्प्रेरणा, सी पुनर्बल, डी पुरस्कार। उत्तर चाहिँ अप्सन सी पुनर्बल। प्रश्न नम्बर 22, अभ्यास गर्नुपर्ने सिङ्गो विषयहरूलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्राहरूमा विभाजन गरेर अलग अलग अभ्यास गर्दै जानुलाई कुन अभ्यास भनिन्छ? अप्सन ए पूर्ण अभ्यास, बी पुनर्बल्य अभ्यास, सी समानान्तर अभ्यास, डी अंश अभ्यास। उत्तर चाहिँ अप्सन ए पूर्ण अभ्यास। प्रश्न नम्बर 23, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ? Option A Pavlov, B Skinner, C Gagne, D Kohler. उत्तर चाहिँ अप्सन डी कोहलर। प्रश्न नम्बर 24, क्रियात्मक सम्बन्ध प्रत्यावर्तनका प्रमुख विशेषताहरूमा तलको कुन पर्दछ? अप्सन ए सबलन, बी समानीकरण र विभेदीकरण, सी व्यवहार निर्माण, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25, विद्यालय शिक्षाका पाठ्य पुस्तकहरूको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? अप्सन ए सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने, बी स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, सी दात्री निकायबाट सहयोग प्राप्त गरी उपलब्ध गराउने, डी खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। उत्तर चाहिँ अप्सन ए सरकारी निकायलाई सशक्त बनाई समयमै उपलब्ध गराउने। प्रश्न नम्बर 26, सामाजिक समानतामा आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिताबाट गरिनेछ? अप्सन ए विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जाति, बी सरकारी तथा निजी क्षेत्र, सी शिक्षक विद्यार्थी र अभिभावक, सी शिक्षक प्रधानाध्यापक र सरकारी प्रतिनिधि। उत्तर चाहिँ अप्सन डी शिक्षक प्रधानाध्यापक र सरकारी प्रतिनिधि। प्रश्न नम्बर 27, तलका मध्ये सन्दर्भ सामग्रीमा कुन पर्दैन? अप्सन ए इन्साइक्लोपेडिया, बी शब्दकोश, सी बालकथा र चित्रकथा, डी पाठ्यपुस्तक। उत्तर चाहिँ अप्सन डी पाठ्यपुस्तक। प्रश्न नम्बर 28, प्रदर्शन विधिको सबल पक्ष तलका मध्ये कुन होइन? अप्सन ए शिक्षकले असल बानीहरू प्रदर्शन गरी विद्यार्थीहरूमा असल बानीको विकास गराउन सिकाउने, बी छोटो समयमा धेरै कुराहरू सिकाउन सकिने, सी तालिम तथा प्रशिक्षणमा बढी प्रयोग हुने, डी तल्लो तह मात्र यसको प्रभावकारिता हुनेछ। उत्तर चाहिँ अप्सन डी तल्लो तहमा मात्र यसको प्रभावकारिता हुने। प्रश्न नम्बर 29, प्रश्नोत्तर विधिको दुर्लभ पक्ष तलका मध्ये कुन होइन? अप्सन ए समय खर्चिलो हुन्छ, बी शिक्षकसँग प्रशस्त ज्ञान आवश्यक हुन्छ, सी विद्यार्थी कम सक्रिय हुँदा सिकाइ दिगो नहुन सक्छ, डी विद्यार्थीले शिक्षकसँग खुलस्त प्रश्न सोध्न सक्ने सम्भावना कम रहन्छ। उत्तर चाहिँ अप्सन ए समय खर्चिलो हुन्छ। प्रश्न नम्बर 30, अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो? अप्सन ए वस्तुगत प्रश्न, बी छोटो उत्तर आउने प्रश्न, सी सारांश लेखन प्रश्न, डी संगठनात्मक प्रश्न। उत्तर चाहिँ अप्सन ए वस्तुगत प्रश्न। प्रश्न नम्बर 31, वस्तुगत परीक्षा अङ्कन विधि कुन हो? Option A strip key, B Windows stencils carbon, C prick method, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 32, विद्यार्थी विद्यार्थी बीचको प्रगट सम्बन्धले पार्ने प्रभाव कुन हो? अप्सन ए कक्षा कोठा मैत्रीपूर्ण र रमाइलो बन्छ, बी शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, सी विद्यालय र कक्षा कोठा व्यवस्थापनमा सघाउ पुगाउँछ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, शिक्षक विद्यार्थी बीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? अप्सन ए शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तकारिता, बी शिक्षक सहजकर्ता उत्प्रेरक प्रवर्धक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता, सी निर्देशक र आज्ञाकारी, डी नेतृत्वकर्ता र अनुयायी। उत्तर चाहिँ अप्सन बी शिक्षक सहजकर्ता उत्प्रेरक प्रवर्धक र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता। प्रश्न नम्बर 34, शिक्षण पेसामा नलागेकाहरूको निमित्त दिने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? अप्सन ए सेवाकालीन, बी पूर्व सेवाकालीन, सी पुनर्ताजगी, डी विशेष। उत्तर चाहिँ अप्सन बी पूर्व सेवाकालीन। प्रश्न नम्बर 35, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन पर्दछ? अप्सन ए शिक्षकहरूलाई माग तथा आवश्यकताका आधारमा छोटो तथा मध्य आवधिका तालिमको व्यवस्था गर्ने, बी शिक्षण पेसामा नप्रवेशी शिक्षकहरूलाई वृत्ति विकास तथा प्रोत्साहनसँग सम्वर्धन गर्ने, सी नप्रवेशी शिक्षकलाई पर्याप्त मार्गदर्शक तथा सहयोग सहित सेवा प्रवेश तालिम प्रदान गर्ने, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै।
प्रश्न नम्बर 36, सबभन्दा पहिलो कम्प्युटर माउसको आविष्कार कसले गरेका हुन्? Option A Douglas Ellsworth, B Charles Babbage, C Leonardo Kleinrock, D Charles Douglas. उत्तर चाहिँ अप्सन ए डगलस एजलवार्ट। प्रश्न नम्बर 37, राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार जनतालाई साइबर सुरक्षाको सम्बन्धी सवाहक प्रदान गरिने जिम्मेवारी कसको हो? अप्सन ए राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली, बी राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन सञ्चालन समिति, सी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली। प्रश्न नम्बर 38, एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको अङ्ग तलका मध्ये कुन हो? अप्सन ए तथ्याङ्क प्रशोधन, बी तथ्याङ्क सङ्ग्रह तथा तथ्याङ्क भण्डार, सी शैक्षिक सूचना व्यवस्थापन प्रणालीको साधन, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 39, शिक्षण सिकाइ प्रक्रियामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षामा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय, बी स्रोत केन्द्र, सी जेसिका, डी शिक्षा विभाग। उत्तर चाहिँ अप्सन ए विद्यालय। प्रश्न नम्बर 40, विद्यालय तहको शिक्षामा कहिलेदेखि कम्प्युटर प्रविधि समावेश गरिएको थियो? अप्सन ए 2040, बी 2049, सी 2056, डी 2039। उत्तर चाहिँ अप्सन बी 2049। प्रश्न नम्बर 41, नेपालको संविधानको कुन भागमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए भाग 3, बी भाग 4, सी भाग 5, डी भाग 6। उत्तर चाहिँ अप्सन बी भाग 4। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा जम्मा कतिजना सदस्यहरू रहने व्यवस्था छ? अप्सन ए 13, बी 17, सी 21, डी 29। उत्तर चाहिँ अप्सन ए 13। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 मा कतिवटा नियमहरूको व्यवस्था गरिएको छ? अप्सन ए 192वटा, बी 116वटा, सी 195वटा, डी 194वटा। उत्तर चाहिँ अप्सन सी 195वटा। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको कुन चाहिँ जिल्ला पर्दैनन्? Option A Achham, B Kalikot, C Jumla, D Manang. उत्तर चाहिँ अप्सन डी मानाङ। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? अप्सन ए वडा समिति, बी गाउँपालिका तथा नगरपालिका, सी विद्यालय व्यवस्थापन समिति, डी शिक्षक अभिभावक सङ्घ। उत्तर चाहिँ अप्सन बी गाउँपालिका तथा नगरपालिका। प्रश्न नम्बर 46, तलको प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? उक्त स्थानमा उपयुक्त विकल्प छनौट गरी अनुक्रम पूरा गर्नुहोस्। IPMJGD what? Option A A, B C, C B, D E. उत्तर चाहिँ अप्सन ए। प्रश्न नम्बर 47, भिन्न अक्षर समूह छनौट गर्नुहोस्। Option A FIJL, B RUVX, C DGHJ, D NPQS।
उत्तर चाहिँ अप्सन डी NPQS। प्रश्न नम्बर 48, तल दिएको चित्रको क्रम पूरा गर्ने कुन विकल्प चित्र उपयुक्त हुन्छ? Option A, option B, option C, option D। विभिन्न चित्र दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। यसको उत्तर चाहिँ अप्सन सी। प्रश्न नम्बर 49, प्रश्नमा आकृतिहरूको अनुक्रम दिएको छ, जसमध्ये कुनमा एउटै जस्तो लक्षण समावेश छ? समान लक्षण भएका यस्ता आकृतिहरूको संख्या समूह विकल्पमा दिएको छ, सही विकल्पको पहिचान गर्नुहोस्। अप्सन एबीसीडी दिएको छ, यसबाट चाहिँ सही चित्र हेरी सही उत्तर छान्नुहोला। यसको उत्तर चाहिँ अप्सन डी 149, 278, 356। प्रश्न नम्बर 50, दुई अङ्कले बनेको संख्यामा अङ्कहरूको जोडफल 8 छ। यदि सो संख्यामा 18 घटायो भने सो संख्याका अङ्कहरूको स्थान बदलिन्छ भने सो संख्या पत्ता लगाउनुहोस्। अप्सन ए 54, बी 53, सी 55, डी 50। उत्तर चाहिँ अप्सन बी 53।